बनाउनु पर्छ भन्ने महानुभावहरू र सुरक्षाकर्मीलाई सहयोग गर्ने भावना भएका महानुभावहरूलाई म हार्दिक रूपमा नेपाल प्रहरी सङ्गठनकै तर्फबाट हार्दिक रूपमा नमन गर्न चाहन्छु। अब हामीले ती तमाम विशाल हृदय भएका महानुभावको साथ र समर्थनले हामी आगामी दिनमा शान्तिपूर्ण समाज सिर्जना गर्ने र निर्वाचन सम्पन्न गर्ने र बदमासहरूलाई ठेगान लाउने र कानुन कार्यान्वयनले कानुनी शासन, कानुन शासनले सुशासन, सुशासनले विकास, विकासले सभ्यता, सभ्यताले भव्यता रूपमा नेपाल भन्ने मुलुकमा सम्पूर्ण देशका टुरिस्टहरू पनि आइरहन्। यो बसन्तपुर क्षेत्र टुरिस्टहरूको उपस्थितिले एकदमै जाज्वल्यमान बनोस्, घना बनोस्। यी व्यावसायिक क्षेत्रहरू एकदमै घनीभूत रूपमा टुरिस्टहरू आएका हुन्। हाम्रा सडकहरूमा टुरिस्ट चढ्ने किसिमका सवारी साधन, सफा सवारी साधन बनुन्, हाम्रा सडकहरू सुरक्षित बनुन्, सडकमा ट्राफिक लाइट बनुन् र हामी सबै नागरिक र प्रहरी हातमा हात मिलाएर, साथमा साथ मिलाएर सँगै सँगै हिँड्ने वातावरण मिलोस्। अबका भविष्यमा नेपालका कुनै घर नजलुन्, कुनै भवन, कुनै सवारी साधन नजलुन्, हाम्रा भावनाहरू नढलुन्। हामी सबै एकजुट भएर यो नेपाल मुलुकलाई विश्व मानचित्रमा छुट्टै शान्तिपूर्ण गौतम बुद्धको देश, शान्तिपूर्ण समाज, यो भव्य समाज र नेपाल घुम्नै पर्ने समाजको रूपमा हामीले आफूलाई परिचित गराउन सक्षम हौँ भन्ने कामना गर्छु। आजका दिनमा विदेशमा हिँड्ने कुनै पनि युवा, हरेक युवा विदेश जान चाहन्छ, तर विदेशमा गइरहँदा नेपाली पासपोर्ट देखेर ए तिमी आगो लाउने मुलुकको मान्छे हुन् भनेर कसैले नभनोस् भन्ने वातावरण नभनोस्। हामी नेपालीहरूका हरेक जो विदेशमा जान्छौँ, आगो लगाउने मुलुकको नागरिक, तोडफोड गर्ने मुलुकको नागरिक, घर फुटाउने मुलुकको नागरिक, आफ्नै गाडी चलाउने मुलुकको नागरिक, आफ्नै धरोहर ढलाउने मुलुकको नागरिकको रूपमा होइन। हाम्रो यो नेपाली नागरिक विश्वको जगतमा सबैका सामु शान्तिप्रेमी, विकासप्रेमी, टुरिस्टहरूलाई पनि एउटा वातावरण बनाएको, विकासको लागि कर्मठ र छोटो बाटो होइन, लम्बा दौडमा हिँड्ने असल नेपाली हुन् भनेर चित्रण गर्ने, बुझ्ने, सम्मान दिने किसिमले बनाइदिन हुनको लागि पनि म कामना गर्छु।